हाई गाइस, सेवारो अनि नमसेवाल। म मन्जु थेवी सुनुवार and welcome back to my channel। साथीहरू, आज पनि तपाईँहरूको माझमा म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, त्यो पनि बारीबाट। अनि हामी चाहिँ यहाँनिर बारीमा प्याज खन्न आएको साथीहरू। हामीले चाहिँ अस्ति मैले प्याज रोपेको थिएँ नि, तपाईँहरूलाई मैले प्याज रोपेको गोडेको भिडियो पनि देखाएँ होइन। अब मैले उत्पादन गरेको फलाएको कुरा पनि त देखाउनु पऱ्यो होइन साथीहरू। तर छक्कै पर्नुहुन्छ होला, यहाँनिर हेर्नु त यत्रो गोड्यो, झारै झार झारै झार छ। अनि प्याजको बोट चाहिँ, तर प्याज चाहिँ अस्ति आमाले ठुल्ठुलो चाहिँ अस्ति छानिसक्नु भएको हो, यहाँ चाहिँ बाँकी रहेको चाहिँ उखाल्नु आएको कुरा चाहिँ त्यस्तो है साथीहरू। फल्नु चाहिँ फलेको छ, ठिक ठिकै फलेको छ, दुःख गरे अनुसारको फलेकै छ भनौँ न यतिको त। अनि म चाहिँ घाँस काट्ने, हाम्रो बहिनी चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ?
खन्दै।
खन्दै हुनुहुन्छ। बारीमा के छ अरे भन्नु त?
झार।
के को सट्टा झार रहेछ?
प्याजको।
अनि यो छेउछेउतिर चाहिँ हेर्नु साथीहरू, छेउ र भित्तामा चाहिँ सानो फलेछ नि, अनि बिच बिचमा चाहिँ अलिक ठुलो ठुलो फलेको छ होइन। पोहोर चाहिँ ठुलो भयो त यसपालि चाहिँ बिउ पनि साह्रै सानो सानो, अनि पानी धेरै भयो कि साथीहरू, गोडाइ मिलेन कि के भएन भएन, फल्नै फलेन पोहोर जसरी। म पोल ठुलो ठुलो पोल भनेछु, पोहोर त ठुलो ठुलो फलेर चाहिँ ओहो यसपालि पनि फल्छ होला भने धेरै रोपौँ भनेर रोप्नु भएको त इस्सै खाइस बुढी भयो,
इस्सो बुढी खिस्सो
इस्सो बुढी खिस्स दाँत पो भयो त। चोक्टा खाना गएको बुढी झोलमै डुबेर मरी मात्रै भयो। त्यो भने जस्तो चाहिँ फलेन साथीहरू, तर यतिको नि फलेको छ, चित्त चाहिँ बुझाउनु पर्छ है त। साथीहरू, हाम्रो चाहिँ प्याज यति निकाल्नु भएको छ हाम्रो बहिनीले। हेर्नु यहाँ कुन कुन चाहिँ ठुलो ठुलो छ, कोही कोही चाहिँ सानो छैन हाम्रो प्याज। अनि अस्ति पनि हामीले निकालिसकेको छौँ कति किलो, अस्ति मैले 4 5 6 7 10 किलो जति त बेचेँ होला, बेचिसक्यौँ। बेचेको चाहिँ खास चाहिँ 4 किलो होइन, तर गाउँघरमा अब फुपूहरू दिदीहरूलाई बेच्दाखेरि चाहिँ थपेर दिँदाखेरि चाहिँ जम्मा 10 किलो गयो होइन, तर बेचेको चाहिँ 4 किलो साथीहरू। अनि अब अरूले पनि मागिरहेको छ, अनि यसलाई चाहिँ अलिक सुकाएर लानु भयो भने चाहिँ, अनि पहिलो लटको सुकिसकेको छ, अब त्यसलाई पनि बेच्ने बेला भयो। अनि हाम्रो बहिनीको चाहिँ आँखा अन्धो रहेछ कि साथीहरू, यहाँ चाहिँ छेउछेउ को चाहिँ प्याजै देख्दैन, अनि के भएर देखेन भनेको, सानो भएर देखिन अरे। अनि यत्रो यत्रो प्याज सानो हो साथीहरू, यो प्याज सानो भन्छ यसलाई, हो यत्रो प्याज पनि देखिनँ भन्छ। अनि यो जुन हरियो हरियो टुप्पो देख्छ त्यही चाहिँ खन्दो रहेछ। अनि सुकेर गएको, यस्तो सुकेको मात्रै छ भने त साथी त नखनी सरासर जाँदैछ नि, प्याज खोइ प्याज झारै मात्रै छ भन्दो रहेछ। यस्तो नन्द तपाईँहरूको पनि छ कि मेरो मात्रै छ? Comment down please.
खाना देख्ने फेरि मै है।
साथीहरू, अहिले चाहिँ हामी स्कुलदेखि आइसकेको छौँ होइन। यो कुखुराले चाहिँ मेरो छोराले चाउचाउ खुवाउँदै गरेको, ला खच ल छुट्ट, कुखुराले सबै खोस्नु आएर रानी सुनुवार चाहिँ बिमारी भएर फेरि घाँस काट्नु गएको मान्छे नि रुएर फर्केर आएको हो।
के खाएका छ नि?
चाउचाउ चाउचाउ खायो भने नि बाजे, 1 घन्टा रुएर चाउचाउ खाएँ।
पानी खाने हजुरले?
चिया पो खाँदैछ।
गुलियो नै दिनुपर्ने झन्।
खान्छ अरे त चिया। अनि यहाँ उभ त म सिमान पुछिदिन्छु। घोप्टो मुनि मुनि घोप्टो न मुनि मुनि के आउँदैन लाँदैन छ अहिले। अहिले एनर्जीको खोज खोरमा जाऊ रानीको खाना। ओइ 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 होइन यहाँ खोज्छ हमार। खेतमै बाजे यिनीहरूले रानीको खाना खोज्छ।
आलु खाने?
आलु खाने रे बाजे भनेको।
गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा काटी जाने हो, यही बाटोले पुरौला कि सपनाको तिम्रो। यहाँ बसेर खाँदा गर है ल, मुकबाङ गरेको साथीहरू भनेर म ल्याइदिन्छु पानी। ल खै म दिन्छु, खुवाउँछु त। आजा ल खाऊ पानी राख न। लापा खै हो सिँगान आयो त हौ। रुमाल चाहिँ कहाँ छ? रुमाल चाहिँ एक ठाउँमा राख्दैन कहिले, त्यही लुगाले पुस्ने। भोलि लुगा धुने, अहिले खोल्नुपर्छ। सुत्ने बेलाको लगाउने, राईको नाइट ड्रेस लगाउने, नाइट ड्रेस। हापा एक घाँस खाऊ त, पुग्यो? अझै खाने नखाने? अब मम्मी चिची काट्छु नि त ल, मम्मी चिची काट्छु। पानी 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 पिरो भएछ खै त। जो जो रहेछ क्या चाउचाउ। पानीमा उसिनेको चाउचाउ खाएको साथीहरू। फुलहरू छ साथीहरू। सुत्ने यहाँ छ। अनि बाँकी चाहिँ फेरि मैले यता सारेको छु, यो चाहिँ सबै फुलेछ नि त, सबैलाई यहाँ छेउ छेउमा राखेको छु। हजुर सुत्ने कि सुत्ने भन्दैछ मेरो छोरा चाहिँ बिमार भएर हैरान हैरान भएको छ। अब यसलाई कान्छीसँग सुत न त ल, हुन्छ नाइ? खै त कान्छी बु।
खोइ सुत्ने मान्छे कम गरेर त्यस्तो।